प्रस्तुत छ 2081 साल आषाढ महिनाको 1 गते शनिबार, तदनुसार 15 जुन सन् 2024 को दैनिक राशिफल। म प्रस्तोता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आम्दानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज शनिबारको दिन शनि ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ प्रां प्रीं प्रौं सः शनैश्चराय नमः। ॐ सर्वेभ्यो नवग्रहेभ्यो नमः। नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, तपाईलाई पुनः स्वागत गर्दछु। आज आषाढ 1 गते, तदनुसार 15 जुन गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै ज्येष्ठ शुक्ल नवमी तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये आषाढ महिनामा जन्म लिने तथा कन्या राशिका वा उत्तराफाल्गुनी र हस्ता नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई सुवास्ते पन्थनः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा पानी खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रमसम्म 2081 साल आषाढ महिनाको 1 गते शनिबार, तदनुसार इस्वी सम्म 2024 जुन महिनाको 15 तारिक, साके 1946, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण र गृष्म ऋतु। आज आषाढ सङ्क्रान्ति। चन्द्रमान अनुसार ज्येष्ठ शुक्ल पक्ष तछलाथ्व नवमी तिथि मध्यरात्रिपछि 1:18 सम्म, त्यसपछि दशमी तिथि। उत्तराफाल्गुनी नक्षत्र बिहान 7:59 सम्म, त्यसपछि हस्ता नक्षत्र। चन्द्रमा कन्या राशिमा अहोरात्र व्याप्त रहनेछ। व्यतिपात योग बेलुका 8:20 सम्म, त्यसपछि बरियान योग। सुरुमा बालवकरण दिउँसो 12:19 सम्म, त्यसपछि कौलवकरण मध्यरात्रिपछि 1:18 सम्म। अन्तिममा तैतिलकरण। आनन्दादि योगमा उत्पात। चन्द्रवर्ण कालो, चन्द्र दिशा दक्षिण, योगिनी दिशा पूर्व, बारसुल पूर्व, बाण पञ्चक मध्ये मृत्यु बाण बिहान 8:10 पछि। नक्षत्रशूल उत्तर, कालराहु चक्रमा कालको दिशा पूर्व र पासको दिशा पश्चिम। आज सूर्योदय बिहान 5:10 अनि सूर्यास्त साँझ 6:59। त्यस्तै चन्द्रोदय दिउँसो 12:45 अनि चन्द्रास्त मध्यरात्रिपछि 12:22। आज जन्मिएका सबै बालबालिकाको कन्या राशि हुनेछ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल बिहान 8:37 देखि 10:21 सम्म। यमघण्ट दिउँसो 1:48 देखि 3:32 सम्म। गुलिककाल बिहान 5:10 देखि 6:54 अनि काल बारबेला साँझ 5:15 देखि 8:15सम्म। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:37 देखि 12:32सम्म। शुभ बारबेलाको समय बिहान 6:54 देखि 8:37 अनि अमृत बारबेलाको समय दिउँसो 3:32 देखि 5:15सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा उत्तर र पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पानी खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि गङ्गा दशहरा, रामेश्वर गङ्गा पूजा, हत्या मोचन तीर्थ स्नान, रुरु रिडी क्षेत्र ऋषिकेशोत्सव, वज्रगुरु पद्मसम्भव जयन्ती, गोसाईकुण्ड स्नान समाप्ति, बेहडा बाबामा जलार्पण, बैतडी विश्वनाथ मन्दिरमा दशहरा मेला र चुरे संरक्षण दिवस। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समयान्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा कन्या राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कन्या राशिमा चन्द्रमा र केतु, चन्द्रमाको छैटौँ भावमा कुम्भ राशिमा शनिश्चर, सातौँ भावमा मीन राशिमा राहु, आठौँ भावमा मेष राशिमा मङ्गल, नौँ भावमा वृष राशिमा सूर्य र बृहस्पति, दशम भावमा मिथुन राशिमा बुध र शुक्र ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा कन्या राशिमा रहेको चन्द्रमाको तपाईको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आज अरूका समस्या हल गर्ने हुँदा आफ्नो काम अधुरो रहन सक्ने समय हो। नकारात्मक कुरालाई वर्तमान जीवनमा हावी हुन दिनु हुँदैन। कुनै काम निकाल्न ऋण वा सापटी लिने परिस्थिति समेत बन्न सक्छ। कार्यक्षेत्रमा देखिएका विचाराधीन र विवादित मुद्दाहरू समाधान गर्न समय अनुकूल छ। नयाँ योजना कार्यान्वयन गर्न समेत उत्तम समय हो। काम विशेषले टाढिएका परिवारका सदस्यसँग भेटघाट हुनेछ। घरको साजसज्जामा वा परिवारसँगै किनमेलमा रमाइलो समय बित्नेछ। धार्मिक वा सामाजिक कार्यमा समेत उपस्थिति रहन सक्छ। घर परिवारमा ख्यालठट्टायुक्त वा मनोरञ्जनात्मक वातावरण रहेको छ। छैटौँ भावमा चन्द्र गोचर रहने हुँदा शारीरिक थकान र बेचैनीको समय हो। ससाना कुरामा चिन्ताग्रस्त भइनेछ। सानातिना विषयमा चिन्ता गर्ने हुँदा आफू मात्र होइन, आफन्त र सङ्गी साथीको तनावमा समेत वृद्धि हुने समय छ। व्यापारिक प्रयोजनको काममा थोरै लाभका लागि समेत धेरै मेहनत गर्नुपर्ने परिस्थिति देखिन्छ। खास गरी इलेक्ट्रिकल, सञ्चार र धातुका कारोबारीको व्यवसाय उत्तम रहनेछ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने कार्यक्षेत्रमा तन्मयताका साथमा खट्नुपर्ने दिन हो। अझ सेवाग्राहीसित कुनै विवाद भएमा ठूलो रूप लिन सक्छ। प्रतिद्वन्द्वीहरू मौका कुरेर बसेको देखिन्छ। विदेशी प्रयोजनको काममा ठिक समयमा सही निर्णय लिन सकिने दिन हो। सामाजिक र राजनैतिक क्षेत्रको चासो बढ्नेछ। साङ्गठनिक काम वा साथीभाइको जमघटमा सहभागी हुन सकिन्छ। गृहिणीहरूका लागि कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने मुखमा लगाम लगाउनु राम्रो हुन्छ, नत्र कलह र झैझगडामा संलग्न हुनुपर्ने परिस्थिति छ। प्रेम प्रसङ्गको कुरा गर्दा दोधारेपन, अलमल र चिडचिडेपन हाबी हुने दिन हो। अझ पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति शङ्का उब्जनाले दिक्क लाग्ने समय छ। बौद्धिक क्षेत्रको कुरा गर्दा विवाद, प्रतियोगिता वा प्रतिस्पर्धामा सरिक हुँदा चुनौती झेलेर अघि बढ्ने समय हो। योजनाबद्ध तयारी गरे विजय तपाईँको पोल्टामा हुनेछ। आजका लागि शुभ रङ ध्वासे वा कालो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम राम राहवे नमः यस मन्त्रलाई कम्तीमा 18 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आज अध्ययन, अध्यापन वा ज्ञानमूलक क्षेत्रको आकर्षण रहनेछ। आज छोराछोरी वा भाइबहिनीका तर्फबाट खुसीको समाचार प्राप्त हुनेछ। प्रेमिल भावनाको उदय हुनेछ।
मन प्रफुल्ल र उत्साही बन्नेछ। प्रेमी प्रेमिकाले मनको कुरो बताउने दिन हो। घर परिवारमा पनि रमाइलो जमघट हुनेछ। गर्न लागेको काममा सबैले साथ दिनेछन् र साँझमा दिनभरिका क्रियाकलापको लेखाजोखा गर्न मन लाग्नेछ। कामधन्दा र व्यवसायका लागि काम गर्ने राम्रो वातावरण बन्नेछ। आफूलाई नयाँ ढङ्गले प्रस्तुत गर्ने समय हो। कुनै नौलो काम वा नवीन ज्ञानका लागि प्रयास गर्नु उचित हुन्छ। विद्यास्थानमा चन्द्र गोचर रहेकाले कुनै प्राविधिक र सिपमूलक क्षेत्रमा आकर्षण बढ्नेछ। ज्ञान वा अनुभव बढाएर व्यक्तित्वलाई अपडेट गर्नु समुचित हुन्छ। कुनै नयाँ कामको थालनी गरौँ भन्ने लागेको छ भने प्रयास गर्नुहोला। व्यापार वा कारोबार गर्नेका लागि नयाँ कारोबारप्रतिको आकर्षण बढ्नेछ। परिस्थिति आफ्नो पक्षमा नरहे पनि बुद्धि र ट्रिकको प्रयोग गरी लक्ष्यमा पुग्न सकिने दिन हो। सेवामूलक काम छ भने तालिम वा ज्ञान बढाउने विषयमा सरिक हुने र लाभ पाउने समय हो। जुनियर स्टाफ वा छोराछोरीका माध्यमबाट पनि लाभ हुनेछ। परदेशको बसाइ छ भने मानसिक चिन्ता बढे पनि श्रमको उचित मूल्याङ्कन हुनेछ। आफन्तको प्रगतिले मन रमाउनेछ। कार्यक्षेत्रमा व्यस्त रहँदा गर्ने पर्ने काममा बाधा हुनेछ। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनुका साथै पति पत्नीका बीचमा राम्रो समझदारी कायम हुनेछ। छोराछोरीको खुसीका निमित्त केही काम लुकाएर गर्नुपर्ने हुन्छ। प्रेम जीवनमा प्रियजन र आफन्तलाई सरसहयोग गर्ने समय हो। आज पार्टनरलाई खुसी बनाउन सङ्गीत, नृत्य वा कलाको प्रयोग गर्न अनुकूल समय देखिन्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा पठन पाठन र सिप देखाएर भाग्य चम्काउने समय हो। सिनियर विद्यार्थी वा गुरुजनको सहयोग पाउनाले आत्मबल र हौसलामा समेत वृद्धि हुनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ज्ञान मुद्रायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आज शरीर त स्वस्थ रहनेछ तर चिन्तामा वृद्धि हुने दिन हो। आफन्तको व्यवहार देखेर दिक्क लाग्न सक्छ, तथापि नौला व्यक्तिहरूसँग सम्पर्क बढ्ने र लाभ पाउन सकिने समय छ। व्यावसायिक जीवनको कुरा गर्दा प्राथमिकताका आधारमा काम गर्न नसक्दा पछि परिने समय हो। महत्त्वपूर्ण निर्णय लिनु अघि अनुभवी वा जानकार व्यक्तिको सल्लाह लिएर अघि बढ्नुहोला। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने बाध्यात्मक गराएसी काममा खट्नुपर्ने हुँदा कार्यक्षेत्रमा प्रभाव पर्न सक्छ, तथापि श्रम गरे बमोजिम राम्ररी नै कार्यक्षेत्रमा प्रभाव पर्न सक्छ, तथापि श्रम गरे बमोजिम राम्ररी नै कार्यालयको काम सम्पादन हुनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने टेक्निकल वा मिल मेसिनरीको काममा सफलता पाउनुका साथै सामाजिक क्षेत्र वा वित्तीय संस्थाबाट सहयोग जुटाउन सकिने राम्रो दिन छ। गृहिणीहरूका लागि कुरा काट्नेहरूको सक्रियता बढ्न सक्छ, दिमाग भारी हुन सक्छ, तथापि बुढाबुढी वा परपाहुनाको सेवा र हेरचाह गर्नुपर्ने दिन हो। प्रेमी प्रेमिकाका निमित्त परिबन्ध र बाध्यतामा खुम्चनु पर्दा मन निरस बन्न सक्छ। चाहँदा चाहँदै पनि पार्टनरको इच्छानुसार समय दिन नपाउँदा झन् नरमाइलो लाग्न सक्छ। पढाइ लेखाइको क्षेत्रमा सोच्ने शक्ति र निर्णयात्मक क्षमतामा कमी आउने दिन हो। आज हरेक कुरामा यो गरौँ कि त्यो गरौँ भन्ने अलमल हुन सक्छ। चौथो घरको चन्द्रमाले नकारात्मक ऊर्जामा वृद्धि गर्दछ, त्यसैले दबाव र तनाव बढ्ने कमजोर दिन छ। घरायसी काम धन्दाका निमित्त आज अलि धेरै खट्नुपर्ने दिन हो। अनुयायी वा सन्तान पक्षको सहयोग लिन सकिँदैन। आनन्दप्रति मनको आकर्षण हुन्छ, तर रोमान्स र प्रेम जीवनमा समेत नरमाइलोपना देखिनेछ। कुनै कुनै काम हट प्रदर्शन गर्नाले वा एकोहोरोपन र जिद्दीपनका कारण बिग्रन सक्छ। आफ्ना कुरामा अडिनुभन्दा पनि अर्काका कुरा सुन्नु जाति हुन्छ। कार्यक्षेत्र वा बन्द व्यापारमा ध्यान केन्द्रित गर्न सके लाभ लिन सकिने दिन हो। त्यस्तै वैदेशिक प्रयोजनको कुनै काम बनाउनु छ भने प्रयास गर्नुहोला। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम चामुण्डा भगवतीयै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आज बिछोडिएका परिवारजन वा बिर्सन लागेका साथीभाइसँग भेटघाट हुने राम्रो दिन छ। सामाजिक र परोपकारी भावनाको विकास हुनेछ। आफ्नो काम छाडेर अरूको सरसहयोगमा समेत केही समय माथापिच्ची गर्नुपर्ने हुन्छ, तर यसो गर्दा समेत सन्तुष्टि र आनन्दको आभास हुनेछ। सहकार्यमा गरेको जुनसुकै कामबाट फाइदा हुनेछ, तर आर्थिक स्तर उकास्न अलि धेरै मेहनत गर्नुपर्ने समय छ।
अभिप्रेरित गर्नेहरू प्रशस्तै भेटिनेछन्। नयाँ कामको प्रस्ताव समेत आउन सक्छ। कमी कमजोरीलाई सुधार गरी अघि बढ्ने समय हो। विगतका तिता मिठा अनुभूतिहरूले भविष्य निर्माणको सही बिन्दु पहिल्याउन मद्दत गर्नेछन्। पराक्रम स्थानमा चन्द्रमा रहेकाले नयाँ योजना प्रारम्भ गर्न उत्तम समय छ। प्रयास गरेमा कार्यप्रणालीमा सकारात्मक परिवर्तन हुनेछ। सामाजिकता र सामूहिक क्रियाकलापमा दिलचस्पी बढ्नाले पुराना साथीभाइ वा दौतरीको काममा समेत दौडधुप गर्न सकिन्छ। व्यापारीको कुरा गर्दा कारोबारमा मन्दी देखिएको छ भने थप मेहनत गर्नुहोस्। लगनशील बन्न सके विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिक आम्दानीमा परिवर्तन आउन सक्छ। सेवामूलक काम छ भने नयाँ प्रविधिको प्रयोगले ज्ञान र क्षमतामा वृद्धि हुनेछ। अझ कलात्मक विषयमा रुचि छ भने वरिष्ठ कर्मचारीलाई समेत प्रभावित तुल्याउन सकिनेछ। वैदेशिक प्रयोजनका काममा मन केन्द्रित हुने छैन। एकोहोरिने तथा खिन्नता बढ्ने कमजोर समय छ। कुनै यात्राको कार्यक्रम छ भने पनि निरस रहनेछ। गृहिणीहरूका लागि पारिवारिक जीवन र दैनिकीका दृष्टिले राम्रै दिन छ। माइती पक्षसित भेटघाट हुने वा सम्बन्ध वा सम्पर्क बढ्ने तथा सरसहयोग लिन दिन सकिने समय हो। प्रेम जीवनमा नयाँ एवं पुराना मित्रसित बोलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन, तर कुनै व्यक्तिगत कार्य सम्पन्न हुने दिन छ। बौद्धिक क्षेत्रको कुरा गर्दा खेलकुद वा शारीरिक तन्दुरुस्ती सम्बन्धी विषयमा रुचि जाग्नेछ। नजानेको कुनै कुरा छ भने पनि मित्र र शुभचिन्तकको साथ सहयोग प्राप्त हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम वायुपुत्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आज आत्मसन्तुष्टि मिल्ने तथा आनन्द र खुसीको वातावरण सिर्जना हुनेछ। कसैलाई मनको कुरो बताउन सक्नुहुन्छ। धनार्जनका दृष्टिले पनि राम्रो समय देखिन्छ। प्रयास गरेको काममा इच्छित परिणाम प्राप्त हुनेछ। आम्दानीमा वृद्धि हुनाले वस्त्रभूषण वा कुनै उपकरण खरिद गर्ने मानसिकता बन्नेछ। बन्द व्यापार फस्टाउने समय हो। अब कारोबारले उन्नतिको बाटो समात्नेछ। चेलीबेटी र कुटुम्बको साथ सहयोग पाइनेछ। मिठो भोजनको अनुकूलता मिल्नेछ। बोलीमा मिठास भएको महत्त्वपूर्ण दिन छ। कसैलाई भन्छुन गरेर वा फकाएर कुनै काम गर्नु छ भने प्रयास गर्नुहोला, काम बन्नेछ। दोस्रो भावमा चन्द्र गोचरी रहने हुँदा कला, कविता र साहित्यमा रुचि बढ्न सक्छ। नचिताएको धन हातमा आइपुग्ने अथवा रोकिएको धनले गति समात्ने समय हो। स्थिर कारोबारका माध्यमबाट ठोस लाभ हुने दिन भएकाले लगानी बढाउन सक्नुहुन्छ। व्यापारीको कुरा गर्दा सोचेभन्दा बढी धन कमाउने चाँचो मिल्नेछ, तर इज्जत धान्न वा आडम्बर देखाउने क्रममा धन खर्च गर्न समेत मन हौसिने परिस्थिति छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने आनन्द र प्रसन्नताका साथमा नै नियमित काम सम्पन्न हुनेछन्। आयको नयाँ स्रोत फेला पर्नुका साथै कमाएको धन सञ्चित गर्न सकिनेछ। विदेशी प्रयोजनको काममा राजनैतिक वा प्रशासनिक समस्या हल हुनेछ। करार र सम्झौताबाट लाभ मिल्ने समय हो। नयाँ सम्झौता गर्नाले भविष्य सुदृढ बनाउन मद्दत पुग्नेछ। गृहिणीहरूका लागि ताजगी र स्फूर्ति बढ्नेछ। नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा मन केन्द्रित हुन सक्छ। दिदीबहिनी वा माइती पक्षसँग सम्बन्ध वा सम्पर्क गर्ने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा पार्टनरको इच्छानुसार कतै खानपान वा घुमघाममा जानुपर्ने हुन्छ। खर्च बढ्ने दिन भएकाले बजेटको व्यवस्था गरेर मात्र सम्पर्क गर्नु ठिक हुन्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा अभिव्यक्ति, कला र मनोरञ्जन सम्बन्ध विषयमा रुचि जाग्ने समय हो। अझ स्पष्टसँग मानसिक धारणा व्यक्त गरेमा आफ्नो सही पहिचान कायम गर्न सकिनेछ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सर्वकाम प्रदायै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आज दैनिक कामको निरन्तरता बाहेक कानुनी उल्झन वा आर्थिक गतिविधिलाई व्यवस्थापन गर्नु आजको मुख्य विषय बन्न सक्छ। कार्यक्षेत्रमा बढ्दै गएको प्रतिस्पर्धाका कारण झन काम गर्ने उत्साह जाग्नेछ, तर आफूलाई स्थापित तुल्याउन कडा परिश्रम गर्नुपर्ने दिन हो। मनमा अदम्य उत्साह र क्रियाकलापमा शीघ्रता देखिने हुँदा सानोतिनो चोटपटक वा दुर्घटनाको भय रहेको छ। नियमित आम्दानीको मार्ग सहज नै देखिन्छ। यद्यपि प्रयास गरेमा अतिरिक्त आम्दानी समेत हुन सक्ने समय हो।
धैर्य र संयम भई अघि बढ्नुपर्छ, किनकि आज सफल हुनु वा नहुनुमा स्वनिर्णय र लगनशीलतामा भर पर्नेछ। तपाईको लग्न भावमा चन्द्र गोचर रहेकाले नयाँ उत्साह र उमङ्ग जाग्ने समय हो। खुसी र प्रसन्नताको सीमा हुने छैन। विजय र सफलताले जताततै पछ्याउन सक्छ, तर रिस र घमण्ड र अहंकारबाट टाढा रहनु ठिक हुन्छ। व्यापार बट्टाको कुरा गर्दा व्यवस्थापकीय कमी कमजोरी हटाउन प्रयास गर्ने दिन हो। नयाँ कामको थालनी गर्न कामदार र सहयोगीको सुझाव लाभप्रद रहनेछ। सेवामूलक काम छ भने विपरीत परिस्थिति भए पनि कामलाई कुशलतापूर्वक झेल्न सक्ने सामर्थ्यको विकास गर्न सकिनेछ। पेसागत उन्नतिका लागि गरेको प्रयास सार्थक बन्नेछ। परदेशको बसाइ छ भने नजिकको व्यक्तिबाट सहयोग पाइएला। सरकारी निकाय र सामाजिक क्षेत्रका काममा खट्नुपर्ने हुन्छ। चिताएका काममा सफलता मिल्नेछ। गृहिणीहरूका लागि दैनिक जीवन सहजताका साथमा बिते पनि कुनै कारणवश पतिपत्नीमा विचार नमिल्न सक्छ, तथापि समर्पण भाव र मायाप्रीति कायम नै रहने देखिन्छ। प्रेम जीवनमा व्यक्तिगत उन्नति र प्रगतिको समाचारले मन प्रसन्न हुनेछ। अझ पार्टनरबाट शुभकामना प्राप्त गर्नाले थप सन्तुष्टि र आनन्दको अनुभूति हुनेछ। पढाइ लेखाइको क्षेत्रमा आत्मविश्वास जाग्नेछ। नयाँ कुरो जान्ने उत्सुकता बढ्नेछ। आलस्य नगरी लक्ष्यप्रति उन्मुख भएमा उच्च सफलता हासिल गर्ने दिन हो। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम रोहिणी पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 8 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
तुला राशि,
परिबन्ध र बाध्यताका काममा रुमलिनु पर्ने हुन्छ। नियमित र व्यवहारिक खर्च बढ्न सक्छ, तर वैदेशिक प्रयोजनको कामबाट मनज्ञ लाभ हुनेछ। विदेशी सम्पत्तिको उपयोग गरी फाइदा बटुल्ने समय हो। व्यापारी वा व्यवसायीका निमित्त तरल पदार्थको कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल वा तरकारीको व्यवसायमा विशेष लाभ हुने दिन हो। कुनै प्रतिष्ठानमा काम गर्नुहुन्छ भने विवादास्पद कामको जिम्मेवारी वहन गर्नुपर्दा धन लाभ भए पनि आत्मसम्मानमा बाधा पर्न सक्छ। बाध्यात्मक काममा सञ्चित धनको उपयोग हुनेछ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने सामाजिक वा परोपकारी काममा मन जानेछ। भाग्यले साथ दिनेछ। बढुवा प्रशंसा वा प्रतिष्ठा मिल्नेछ। आर्थिक क्षेत्र सामान्य नै रहने देखिन्छ। गृहिणीहरूका लागि धनमालको सुरक्षाका लागि सतर्कता अपनाउने समय हो। अझ घर बाहिर निस्कने काम छ भने ताला साँचो बलियो बनाउनुका साथै बहुमूल्य गरगहना नलगाएको जाति हुन्छ। प्रेमी प्रेमिकाका निमित्त आनन्द प्राप्तिका लागि एकअर्काको कमजोरी खोतल्ने काम गर्नु हुँदैन। एक आपसमा समर्पित भएमा मात्र प्रेम सफल हुन्छ भन्ने कुरामा विश्वास गर्नुहोला। बौद्धिक क्षेत्रको कुरा गर्दा सोच्दै नसोचेको विषय वा क्षेत्रमा मन केन्द्रित हुनेछ। पढाइ छाड्ने वा फ्याकल्टी नै फेर्ने नकारात्मक सोच समेत पलाउन सक्छ। व्यय स्थानमा बसेको चन्द्रमाले शुभ फल प्रदान गर्दैन, त्यसैले ख्याल ख्याल मान्दै आएको विषयवस्तुले चिन्ता र निराशा बढाउन सक्छ। मानसिक एवं बौद्धिक क्षमतामा कमी भएको महसुस हुनेछ। अहिलेको धनको कारोबारमा विशेष सतर्कता अपनाउने समय हो। धननाशको योग बनेको छ। लापरवाही सानो नै भए पनि बहुमूल्य सामान हराउने वा चोरी हुने डर छ। सवारी साधन चलाउँदा वा बाटो काट्दा होस राख्नुपर्छ। बास बस्ने गरी टाढा जानु ठिक हुँदैन, तर विदेश यात्राको थालनी गर्नु छ भने राम्रो दिन छ। त्यस्तै घर बाहिर बसेर कार्यक्षेत्रमा खट्नेका लागि पनि शुभ परिणाम प्राप्त हुनेछ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम मन्द चेष्टाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आज आत्मनिरीक्षण र चिन्तनका माध्यमबाट आफ्नो वास्तविक क्षमता पहिचान गर्न सकिनेछ। आत्मविश्वास बढ्नुका साथै आयको स्रोतमा वृद्धि गर्ने दिन हो। कार्यक्षेत्र र व्यवसायमा प्रयास गरे अनुरूप फाइदा लिन सकिनेछ। केही लाभमूलक करार र सम्झौता समेत हुन सक्छन्। सेयर कारोबार, स्थिर सम्पत्तिको कारोबारबाट शुभ परिणाम प्राप्त हुनेछ। त्यस्तै विदेशमा बसोबास गर्ने वा वैदेशिक प्रयोजनको व्यापार गर्नेले समेत शुभ समाचार सुन्न पाउनेछन्। आफ्नै वा छोराछोरीको उन्नतिका निमित्त केही धन रकमको खाँचो पर्न सक्छ। कतिपयले शोक पूरा गर्न समेत खर्चमा वृद्धि गर्न सक्छन्। राज्यस्थानमा चन्द्रमा रहेकाले जीर्णोद्धार वा मर्मत सम्भार सम्बन्धी कार्यका लागि योजना बनाइनेछ। अर्काको सहयोगका लागि केही समय प्रदान गर्नुपर्ने हुन्छ, तर प्रयास गरेमा अड्किएको वा फसेको धन हात पर्ने दिन हो।
व्यापार वा कारोबार गर्नेका लागि आम्दानीको स्रोतमा बढोत्तरी हुने दिन हो। कुनै नयाँ कारोबारप्रति कुनै आकर्षण छ भने लगानी बढाउँदा फाइदा नै हुनेछ। सेवामूलक काम छ भने रोकिएको काम बन्ने र पदीय दायित्वमा वृद्धि हुने दिन छ। खोजी गर्दा आम्दानीको नयाँ स्रोत पहिल्याउन सकिनेछ। वैदेशिक प्रयोजनका काममा सरकारी निकाय वा प्रशासनिक कुनै कामले चिन्ता बढाउन सक्छ। बाहिर निस्कँदा कागजपत्र बोकेर हिँड्नुहोला, नत्र झमेला आउने समय छ। गृहिणीहरूका लागि परिवारमा कुनै माङ्गलिक कार्य सम्पन्न हुने वा उक्त कार्यको योजना बनाउने दिन हो। आज चिलो चापिलो र चटपटे खानेकुराप्रति रुचि जागृत हुनेछ। प्रेम जीवनमा सकारात्मक बन्ने प्रयास गर्नुहोला, किनभने आपसी समन्वय त्यस्तो उज्यालो बन्न सक्छ जसले निराशा र छटपटीको अन्धकारलाई हटाउनेछ र मनका दोष हटेर जानेछन्। शैक्षिक प्रयोजनको कुरा गर्दा लक्ष्य प्राप्तिका निमित्त थप परिश्रम गरी लाभ पाउने समय हो। विदेश जाने सपना सङ्घाल्नु भएको छ भने योजना बनाउँदा शुभ हुनेछ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम छाया पुत्राय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि आज राजनीति वा सरकारमा आबद्ध हुनुहुन्छ भने राम्रो दिन छ। आफन्तहरूबाट भने जस्तो सहयोग नपाइएला तर आत्मविश्वास जाग्ने समय भएकाले काममा बाधा हुने छैन। प्रयास गरेमा नवीन रोजगारीका अवसर पाउन सक्नुहुन्छ। बन्द व्यापार र कारोबारमा वृद्धि हुने समय हो अनि दौडधुप गरेरै दिन बिताउनु पर्नेछ। तर हरेक काममा आफ्नै बुद्धि कौशल र बाहुबलको प्रयोग गर्नुपर्ने हुन्छ। कार्यालय वा बन्द व्यापारका क्षेत्रमा सिनियर र अनुभवीको सहानुभूति रहनेछ भने घर परिवारमा अभिभावकको आशीर्वादले काम गर्न सक्छ। समग्रतामा प्रयास साध्य समय छ। श्रममूलक काममा मन जानेछ। मेहनत गरेमा कार्यसिद्धि समेत हुन सक्छ। दशौं भावमा चन्द्र गोचर रहने हुँदा आफ्ना लक्ष्य, रणनीति र योजनाहरू कार्यान्वयन गर्न आजको दिन अनुकूल समय देखिन्छ। कुनै कुरामा दुविधा भएमा अभिभावकको बुजुर्ग व्यक्तिहरूसँग छलफल गरी अघि बढेमा काम गर्न सहजता हुनेछ। व्यवसायीहरूका लागि व्यवस्थापन पक्ष र सहयोगी कामदारसँगको तालमेल कायम राख्न सफल भइनेछ। नयाँ प्रविधिको प्रयोग गरेमा उत्पादनमा वृद्धि हुन सक्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने पुरस्कार प्राप्त गर्ने ग्रहयोग बनेको छ। त्यसैले आलस्य त्यागेर मेहनत गरेमा राम्रो उपलब्धि हासिल हुने दिन हो। प्रतिस्पर्धी समेत सहयोग माग्दै तपाईँ सामु आउन सक्छन्। विदेशी प्रयोजनको काममा इष्टमित्र वा साथीभाइसँग भेटघाट गर्ने अवसर जुट्नेछ। कुनै कुराले मनमा उत्साह जाग्नेछ। नयाँ ठाउँमा फड्को मार्ने योजना बन्न सक्छ। गृहिणीहरूका लागि आपसी सम्बन्धमा नयाँ मिठास देखा पर्न सक्छ। घर परिवारले आफ्ना समस्या बुझ्ने तथा वृद्ध वृद्धा समेत खुसी भएर आशीर्वाद दिने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउन हम्मे हम्मे पर्नेछ। घरायसी कामको चाप समेत बढ्नेछ। समय निकालेर लभमेटसँग कुराकानी गर्नु बेस हुनेछ। पढाइ लेखाइको क्षेत्रमा मेहनतले भविष्य सुध्रनेछ। करियर र व्यवसायप्रतिको चासो बढ्नेछ। उच्च शिक्षाका छात्र छात्राले भावी कार्यक्षेत्रका बारेमा जानकारी बटुल्ने दिन हो। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 1, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम प्राम प्रीम प्रौम सह शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आज अप्ठ्यारा र चुनौती हटाउन गरेको प्रयासमा सफलता पाइने राम्रो दिन छ। सबैभन्दा जटिल कार्य छन् भने पनि इच्छा शक्ति र दृढ सङ्कल्पका माध्यमले पूरा गर्न सकिन्छ। कार्यक्षेत्रमा अनावश्यक र बाहिरी व्यक्तिहरूलाई हस्तक्षेप गर्न दिनु हुँदैन। महत्त्वपूर्ण निर्णयहरूमा सकेसम्म आफ्नो सहभागिता खोज्नु उचित हुन्छ। रोकिएका काम सम्पन्न गर्न यो उपयुक्त समय हो। नयाँ कामको प्रयोगले व्यवसायमा सफलता मिल्नेछ। नसोचेको धन हातमा आइपुग्ने समय हो। एउटै कामबाट दोहोरो लाभ समेत लिन सक्नुहुन्छ। घरको वातावरण शान्त र रमाइलो देखिन्छ, तर स्वास्थ्यमा सम्झौता गर्नु हुँदैन। भाग्य स्थानमा चन्द्र गोचर रहेकाले नयाँ जानकारी र समाचारहरू प्राप्त गरी अपडेट हुने समय हो। कार्यस्थलमा विशेष भूमिका निर्वाह गर्ने समय छ। हाँके ताकेका काममा भाग्यले साथ दिनुका साथै डिजिटल माध्यमबाट पनि जनसम्पर्कको दायरा बढ्नेछ।
व्यापारीको कुरा गर्दा असम्भव आशाका पछि लाग्ने हुँदा उल्टै नोक्सानी हुनेछ। आज कालीगढी, मर्मत सम्भार, काठपात, प्लास्टिक र रबर सम्बन्धी कारोबारमा राम्रो हुन्छ। सेवामूलक काम छ भने तारिफयोग्य काम गरेर दङ्ग पर्ने दिन हो। तर आज चुनौती र सङ्घर्षका माझमा काम निकालेर इज्जत जोगाउन सकिने समय हो। परदेशको बसाइ छ भने कसैसँग कुनै कुरामा वैचारिक मतभेद हुन सक्छ। सानातिना समस्यामा अल्झनु पर्ने हुन्छ। सौन्दर्यता र रमझममा धन खर्च हुनेछ। तिर्सना जाग्ने समय छ। गृहिणीहरूका लागि सार्वजनिक हित वा परोपकारी काममा खट्नु पर्ने समय छ। घरेको वा छरछिमेकको कुनै धार्मिक वा सामाजिक काममा सहभागी बन्नुपर्ने हुन्छ। प्रेम जीवनमा नयाँ ठाउँको छोटो यात्राले आपसी सम्बन्धमा प्रगाढता छाउनेछ। सँगै बसेर छलफल गर्ने र मनका इच्छालाई सेयर गर्ने दिन हो। बौद्धिक क्षेत्रको कुरा गर्दा ज्ञानको भण्डार पूर्ण हुने तथा दार्शनिक भावना जाग्ने समय हो। साथीहरू र गुरुसँग छलफल गरेमा दिमागलाई अझ तिखार्न पाइनेछ। आजका लागि शुभ रङ हरियो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम शनैश्चराय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आज बल प्रदर्शन गर्ने र तुजुक देखाउने क्रियाकलापबाट टाढा रहने दिन हो। सफलता त पाइनेछ, तर हडबड र शीघ्रतामा बन्देज लगाउनु अनिवार्य हुन्छ। बुद्धिको प्रयोग गरी संयमताका साथमा गरेको काममा मात्र केही उपलब्धि लिन सकिने समय छ। झै झगडा र विवादमा पनि अघि सर्नु हुँदैन, किनभने तपाईँका विचार धारणा र व्यक्तिगत दृष्टिकोणको आलोचना हुने समय छ। आर्थिक क्रियाकलापमा समेत अनुभवी र जान्ने बुझ्नेको राय लिनु ठिक हुन्छ, तर याद गर्नुहोला, गर्नु नपर्ने काम भए पनि त्यसको उपलब्धि राम्रै हुने दिन छ। आठौँ भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले जोखिम र सङ्कटले घेरेको समय छ। धेरै बटुल्ने इच्छा गर्दा मूलधन नै गुमाउने परिस्थिति बन्नेछ। त्यसैले दुराशा र महत्वाकांक्षालाई थाती राखी संयमताका साथमा आफ्नो कामलाई निरन्तरता दिनुहोला। व्यापारीको कुरा गर्दा सहयोगीको अनुपस्थितिले दैनिक कारोबारमा मन्दी छाउने समय छ, तर पुरानो बाँकी बक्यौता उठाउने प्रयास गर्नुहोला। डुबेको वा गुमेको धन हात पार्न सक्नुहुन्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने हाकिमको कचकच बढ्नेछ। अस्वस्थ शरीर लिएर काममा जुट्नुपर्ने बाध्यता हुनेछ, तापनि प्रयत्न गर्दा लाभमूलक क्षेत्रको पहिचान गर्न सकिनेछ। वैदेशिक रोजगारीको कुरा गर्दा नयाँ ज्ञान सिक्ने मौका छ। धैर्य एवं लगनशील बन्न सके हाँगे तागेको काममा सफलता मिल्नेछ। दिगो लगानीबाट फाइदा हुने दिन हो। गृहिणीहरूका लागि पारिवारिक वातावरण सामान्य रहनेछ। घरायसी प्रबन्ध वा बन्दोबस्तीमा व्यस्त भइनेछ। भावना र इच्छाहरूको कदर हुँदैन र मन अशान्त बन्न सक्छ। प्रेम प्रसङ्गको कुरा गर्दा कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्छ। आफूलाई चित्त नबुझेको कुरामा हमा ह मिलाउनुभन्दा नाइ पनि भन्न सक्नुपर्छ। शैक्षिक प्रयोजनको कुरा गर्दा मनोरञ्जनमा केन्द्रित भइदिनाले पढाइ बिथोलिने दिन हो। सानो लापरवाहीले पनि भविष्य बिग्रन्छ भन्ने बुझेर थप मेहनत गर्नुपर्ने समय छ। आजका लागि शुभ रङ निलो वा कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम सम सूर्यात्मजाय नमः यस मन्त्रलाई कम्तीमा 23 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि आज आम्दानीको मार्गमा वृद्धि हुने राम्रो दिन छ। उपहार वा चिट्ठा पनि पर्न सक्छ। मन मिल्ने साथी वा प्रेमी प्रेमिकाको मिलन हुने दिन हो। आत्मीय मित्रसँग मन फुकाएर आफ्ना कुरा राख्न सकिनेछ। दाम्पत्य जीवन सुखद तथा समृद्ध बन्नेछ। नयाँ सवारी साधन खरिद गर्ने मनसाय बन्न सक्छ वा पति पत्नी एकसाथ कतै रमाइलो यात्रामा निस्कने अनुकूलता मिल्न सक्छ। दिन मनोरञ्जन पूर्ण रहनेछ, तर अध्ययन अध्यापन र लेखनमा खास अभिरुचि हुने छैन। मिठो भोजनको अनुकूलता मिल्नेछ। समग्रतामा आज साझेदारी, सहकार्य र मनोरञ्जनको दिन हो। प्रणय भावमा चन्द्रमा रहेकाले कल्पनाशील र भावुक बन्ने दिन हो। फाल्तु कुरामा समय बिताउनुभन्दा काममा ध्यान दिने समय हो। थालेको कामलाई पूर्ण गर्ने प्रयास गर्नुपर्छ, नत्र तपाईँका अपेक्षाहरूमा कमी आउन सक्छ। व्यापार बट्टाको कुरा गर्दा आम्दानीका दृष्टिले कमजोर समय छैन, तर मन भावुक र चञ्चल बन्न सक्छ। त्यस्तै पारिवारिक प्रयोजनमा पनि केही समय खर्च हुन सक्छ। सेवामूलक काम छ भने कार्यालयमा नौलो कामको जिम्मा लिएर मजाले खट्नुपर्ने समय छ, तर आज घर परिवार र जीवनसाथीको चाहनालाई मनन गरी समय दिनुपर्ने परिस्थिति सिर्जना हुनेछ। वैदेशिक प्रयोजनका काममा सानातिना बाधा अवरोध आइलागे पनि काम रोकिने छैन। कार्य सम्पादनमा सहजता मिल्नेछ। घरबाट शुभ कार्यको समाचार आउन सक्छ। गृहिणीहरूका लागि हरेक कामधन्दा र व्यवहारमा सरलताको अनुभूति हुनेछ। जीवनसाथीलाई फकाएर कुनै काम निकाल्नु छ भने प्रयास गर्ने दिन हो। प्रेम जीवनमा मनोरञ्जन, राम्रो रमाइलो, घुमघाम र भेटघाटको समय हो। आफ्ना कुरा थोपर्नुभन्दा पनि पार्टनरको भावना बुझ्नु जाति हुन्छ। पढाइ लेखाइको क्षेत्रमा नयाँ साथी बनाउन पाइने तथा नौलो विषयको जानकारी बटुल्ने दिन हो। मित्रवर्ग र सङ्गी साथीको सहयोगमा नजानेको कुनै विषयको ज्ञान समेत पाउन सकिन्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कामाक्षी देवीयै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नु पर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन् अनि राम्रो राशिफल छ भने अझ धेरै शुभ फल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मेलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।